निर्माण गर्नुपर्ने, अमूर्त सम्पदाहरूमा पनि विभिन्न कार्यक्रमहरू गर्नुपर्ने र जसले गर्दाखेरि हाम्रा मूर्त अमूर्त सम्पदाको संरक्षणको बाटोमा निरन्तर अघि बढिरहेको छ। आज अर्को एउटा सङ्ख्या मात्र बढेको छैन, त्यसको साथसाथै अर्को एउटा मूर्त सम्पदा जीवित भएको छ। हाम्रो ट्रेडिसनली परम्परागत रूपमा बाजा गाजा बजाउने सिक्ने ठाउँ भनेको नै कतिजनाले आँखा छेँ पनि भन्छ, कतिजनाले नासःद्यः छेँ पनि भन्छ। आज यसै ठाउँको नासःद्यः छेँ फेरि पुनर्निर्माण भएसँगै धेरैभन्दा धेरैले बाजा सिक्ने ठाउँ पाउनुहुनेछ। हाम्रो सम्पदा जगेर्ना गर्नको लागि पुस्तान्तरण गर्ने जग बलियो भएको रूपमा लिएको छु। काठमाडौँ महानगरपालिकाले हाम्रो विवरण नै दिनुपर्दाखेरि मूर्त र अमूर्त सम्पदामा विभिन्न कामहरू गरिरहेको छ। 77वटा मूर्त सम्पदाहरूको पुनर्निर्माणको काम पुरा भइसकेको छ भने अमूर्त सम्पदा संरक्षणका 82वटा विभिन्न कार्यक्रमहरू सम्पन्न गरिसकेका छन्। टोटलमा भन्ने हो भने 159, 160वटा त हामीले विभिन्न मूर्त अमूर्त सम्पदा संरक्षण गर्ने, पुनर्निर्माण गर्ने काम गरिसकेका छौँ। यद्यपि यो वर्ष भने अझ थप काम हामीले गर्ने योजना बनाएका छौँ। मूर्त अमूर्त सम्पदाकै संरक्षणकै कुरा गर्ने हो भने हामीले यसपटक बाहापूजा, जुन अलिकति मौलिक रूपमा पनि काठमाडौँमा बाहापूजा गर्दैछौँ, त्यसको साथै सम्यक महादान पनि काठमाडौँ महानगरपालिकाले यो वर्ष गर्ने भनेर हामीले बजेट कार्यक्रममा पनि राखेका छौँ र त्यसलाई कार्यान्वयनमा ल्याउनका लागि कामहरू अगाडि बढिसकेको पनि यहाँहरूलाई जानकारी पनि गराउन चाहन्छु। यसरी नै हाम्रा सम्पूर्ण मूर्त सम्पदाहरू, अमूर्त सम्पदाहरू, पुनर्निर्माण भएका सम्पदाहरूको अब बनाउने काम त सकियो, अब यसको संरक्षण गर्ने काम भने यहाँहरूको काँधमा जिम्मेवारी आएको छ। आफ्नो घर सोचेर नै आफ्नो नासःद्यः छेँको पनि संरक्षण गर्नुहोला र प्रवर्धन गर्नुहोला, सदुपयोग गर्नुहोला भन्ने अनुरोध गर्दै यहाँहरू सबैजनालाई फेरि पनि बधाई छ। विशेष गरी वडा नम्बर 8लाई धेरै धेरै बधाई दिन चाहन्छु यो नेतृत्वदायी भूमिका खेल्नु भएकोमा र यो टोलको सम्पूर्ण बासिन्दालाई पनि धेरै धेरै बधाई दिन चाहन्छु। अब साँच्चीकै नै नासःद्यः छेँ सबैको नासलं लुइउ थाय् जुइ फयेमा। सुभाय्।